Hello dear students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को पास क्वेसनको है, एससी इक्जामिनेसनको पास क्वेसनको हामी आज सेट 3 गर्न गइरहेछौँ र तपाईहरुले यसभन्दा अघिल्लो लेक्चर क्लासमा देखिराख्नु भयो होला हामीले सेट 1 सेट 2 पनि सकाइसकेका छौँ भने आज हामी सेट 3 गर्न गइरहेछौँ। र तपाईहरुलाई म फेरि पनि भनिदिन्छु, तपाईहरुले एससी इक्जामको लागि मजाले प्रिपरेसन गरिसक्नु भएको छ भने क्विक रिभिजन गर्नको लागि एकदमै वर्थ it हुन जान्छ है। तपाईहरुलाई क्विक रिभिजन गर्नलाई एकदमै हेल्पफुल हुन्छ। यदि कसैले पुरै सिलेबस कभर अप गर्नु भएको छैन, मेरो सिलेबसै सकिएको छैन, म इक्जामको लागि प्रिपेयर छैन जस्तो लाग्छ भने don't worry, तपाईहरुले यो लेक्चर क्लास भिडियो हेर्नुहोस्, तपाईहरुलाई पुरै सिलेबस कभर अप हुने गरी हामी पुरै यो पास क्वेसनका सेटहरू जुन गर्छौँ, सेट 1 सेट 2 सेट 3 गर्दै गइरहेछौँ, त्यहाँबाट तपाईहरुले मजाले 60 एबोभको एटेम्प्ट गर्न सक्नुहुन्छ है। केही नपढिकन पनि, केही मजाले थाहा नपाए पनि 60 एबोभको मजाले गर्न सक्नुहुन्छ है। प्लस मार्क्स है तपाईहरुलाई मजाले आउँछ है यो। र अलिकति मजाले ध्यान दिएर पढ्नु भएको छ, पहिलेदेखि प्रिपरेसन गर्नु भएको छ भने no one can stop bro, you can है। 75मा 75 लिएर आउन सक्नुहुन्छ है, ठिक छ। ओके क्लास, त्यसो भए आजको लेक्चर क्लास हामी स्टार्ट गरौँ, धेरै गफ नगरिकन सुरु गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा के रहेछ? In survey conducted among 120 students studying in a class 10 of a secondary school. हाम्रो युनियन भ्याल्यु है, युको value 120, 60 students like cricket game भनेपछि N of C is equal to 60 भइहाल्यो। बास्केटबल मन पराउने 55 जना रहेछ, 20 students did not like any two of games है, भनेपछि दुइटै मन नपराउने 20 रहेछ। र क्वेसन कमा के भन्दैछ, if C and B denote the set of students who liked cricket and basketball game respectively, write the cardinality of N B union C complement. गर्न सकिन्छ? कार्डिनालिटी नम्बर निकालेर भन्दैन, कार्डिनालिटी नम्बर लेख भनेर भन्दैछ है। त्यो नि कसको, N of B union C complement. दुइटै गेम मन नपराउने, दुइटै गेम मन नपर्ने भनेको कसलाई रहेछ, 20 स्टुडेन्ट्स है, which is equal to 20 हाम्रो फर्स्ट ए को एन्सर। नेक्स्ट वान जाऊँ हामी बी को लागि। Present the above information in a Venn diagram. Venn diagram बनाउन सकिन्छ है, सजिलो छ त भेन डायग्राम बनाउनलाई। ल तपाईहरुले पनि बनाउन सुरु गर्नुहोस् है। ल बी को लागि सोल्युसन, हाम्रो युनियनको value N U is equal to कति दिएको छ, N U is equal to 120 students, right. अनि त्यसै गरी क्रिकेटको लागि क्रिकेट मन पराउने स्टुडेन्ट्स 60, बास्केटबल मन पराउने 55 र दुवै मन नपराउने 20, ठिक छ। अनि त्यसपछि अब हामी भेन डायग्राम बनाउँदाखेरि जहिले पनि अब यहाँ हेरौँ है, बी दुइटै मन पराउने एन अफ बी, सरी एकछिन है, N of B intersection C is equal to X, यो हामी let us consider गर्छौँ है। यो चाहिँ हामी let us consider दुइटै मन पराउने स्टुडेन्ट्स चाहिँ कति रहेछ अहिलेको लागि एक्स भनेर हामी लेट गर्छौँ। Now expressing above information in Venn diagram है। Now in Venn diagram, अब भेन डायग्राम बनाएर यो सबै कुराहरू सबै डाटाहरू अब भेन डायग्राममा राखौँ है। ओके, म भेन डायग्राम बनाउन आउँछु है। ओके ल, अब हामी यहाँ इलिस्ट्रेट गरौँ, सबै इन्फर्मेसन हालौँ त। एउटा हाम्रो के छ, क्रिकेट मन पराउने, राइट। अनि त्यसपछि नेक्स्ट वान हाम्रो छ बास्केटबल मन पराउने, दुइटै मन पराउने अहिलेलाई हामी एक्सलेट गर्दैछौँ। त्यसो भए क्रिकेट मात्र मन पराउने स्टुडेन्ट्स कति होला, 60 माइनस एक्स, अनि बास्केटबल मात्र मन पराउने 55 माइनस एक्स, दुवै खेल मन नपर्ने स्टुडेन्ट्स 20 रहेछ है, ठिक छ। अब यहाँबाट हामी भेन डायग्रामबाट अब हामी क्यालकुलेसन गरेर एक्सको भ्यालु निकाल्न सकिन्छ है। Now from Venn diagram, अब हामी यहाँ भेन डायग्रामबाट क्यालकुलेसन गरौँ। And U is equal to के के हुन जान्छ, सबै सम गर्न मिल्छ है हामीले, 60 minus x plus x plus 55 minus x plus 20 र एनयुको भ्याल्यु हाम्रो कति दिएको छ, 120।
120 is equal to negative x र पोजिटिभ x set. Next one, अब हामी रिमेनिङ के के रहेछ? 60 plus 55 plus 20 कति हुन्छ सम गर्दा? 60 55 20 सम गर्दा 135 minus x, or side change गरौँ, 120 minus 135 is equal to minus x or minus 15 is equal to minus x र नेगेटिभ साइन नेगेटिभ साइन चेट। एकछिन है, यहाँ x चेट भएछ, x चेट होइन कि माइनस साइन मात्र चेट हुने भयो। Therefore x is equal to कति आउने भयो? 15 है। दुईटै खेल मन पर्ने स्टुडेन्ट्सहरू कति रहेछ? Therefore x is equal to 15। र हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के के थियो अब त्योमा जाउँ है। फाइन्ड आउट गर्नुपर्ने कुरा हाम्रो के थियो? Find the number of students who like cricket only, cricket मात्र मनपर्ने स्टुडेन्ट्स कति छ भनेपछि 60 माइनस x, right. त्यसो भए एन्सर लेखौँ अब सीको लागि। सीको लागि एन्सर लेख्दा हामी यता लेखौँ है। र सीको लागि हामी एन्सर लेख्दा के हुने भयो? Number of now cricket only, number of cricket only 60 minus x, number of students 60 minus 15 कति आउने भयो? 5 45 है, 45। हाम्रो क्रिकेट मात्र गेम मन पर्ने स्टुडेन्ट्स कति रहेछ? 45। र डीमा के भन्दैछ अब हामीलाई? Compare the number of students who liked both cricket and basketball and who liked except these two games. भनेपछि दुईटै गेम मन पर्ने र दुईटै गेम मन नपराउनेको रेसियो निकाल्नुहोस् है, कम्पेयर गर्नुहोस् भनेर भन्दैछ हामीलाई। कम्पेयर गरौँ त्यसो भए, यानि कि यहाँबाट रेसियो निस्किन्छ। त्यसो भए नम्बर डीको लागि जाऊँ हामी। अब नम्बर डीको लागि रिक्वायर्ड रेसियो हाम्रो के आउने भयो? Required ratio is equal to number of students दुइटै मन पर्ने C intersection B divided by दुइटै मन नपर्ने स्टुडेन्ट्स है, दुइटै मन नपर्ने स्टुडेन्ट्सको रेसियो डिभाइड गरौँ। दुइटै मन पर्ने हाम्रो कति आएको थियो? 15 डिभाइडेड बाई दुइटै गेम मन नपर्ने 20 जना थियो। अब यहाँबाट डिभिजन गरौँ, 3 5 जा 15, 3 सरी 5 3 जा 15, 5 4 जा 20 है, अलि उल्टो भनेको छु, 3 बाई 4 भनेपछि 3:4 को रेसियोमा आउने भयो। ठिक छ, हामीले कम्पेयर पनि गरिसक्यौँ। अब जाऊँ हामी क्वेसन नम्बर 2 को लागि। क्वेसन नम्बर 2 मा के रहेछ? क्वेसन नम्बर 2 पढ्नुहोस् त, यसो के के रहेछ क्वेसन नम्बर 2 मा? विजयले रमेशसँग 2 वर्षका लागि, ओके ल क्वेसन पढौँ। क्वेसन के रहेछ? Vijay borrowed Rs 60,000 from Ramesh for 2 years. भनेपछि हामीलाई प्रिन्सिपल एमाउन्ट पनि दिएको छ, टाइम पिरियड पनि दिइसक्यो, रेट पनि 10% दिएको छ र सुरुमा simple interest, how much easy guys, simple interest भन्दैछ, पिटिआर बाई 100 लाउने, पिटिआर सबैको भ्याल्यु पनि दिएको छ है, सजिलो नै छ, खासै केही पनि गाह्रो छ रहेनछ त नि। ओके, नेक्स्ट वान के भन्दैछ? At the same rate he invested the same sum for the same time at the compound interest compounded annually. भनेपछि नेक्स्ट वान हामी कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्नु पर्ने रहेछ एउटा। र रिक्वायर्ड क्वेसनहरू के के रहेछ? डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट। ल, कम्पाउन्ड इन्ट्रेस्टको डेफिनेसन, मैले कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर पढ्दाखेरि लेक्चर क्लासमै हामीले यो डेफिनेसन सँगसँगै पढाएको थियौँ है। मैले किन डेफिनेसन सँगसँगै पढौँ भन्दाखेरि किनभने तपाईँहरूलाई यस्तै डेफिनेसन र फर्मुला क्वेसनहरू सोधिरहेको हुन्छ है। That's why definition is also important. र नेक्स्ट वान छ अब find the compound interest received by Vijay after 2 years. भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल भन्नु पर्यो, सरी निकाल्नु पर्यो हामीले कम्पाउन्ड इन्ट्रेस्ट। र नेक्स्ट वान सीको लागि हामीलाई सीमा के भन्दैछ? सीमा हामीलाई के भन्दैछ? What is the remaining amount with Vijay after paying principal and compound interest to Ramesh, find it. Remaining पैसा पनि निकाल्नु पर्यो। ओके, त्यसो भए क्वेसन नम्बर 2 को लागि जाऊँ।
Question number 2 solution. ल सुरुमा हाम्रो डेफिनेसन लेखौँ। ए को लागि डेफिनेसन कम्पाउन्ड इन्ट्रेस्ट भनेको के रहेछ। ओके, म डेफिनेसन गरेर अहिले आउँछु है। वेट, डेफिनेसन एकछिन लेखिराख्नलाई फेरि टाइम लाग्छ, सो टाइम कन्ज्युमिङ गरौँ। ओके ल, if the interest है, डेफिनेसन के रहेछ कम्पाउन्ड इन्ट्रेस्टको लागि, if the interest of a principal after certain period is calculated है, एउटा प्रिन्सिपल एमाउन्टको लागि केही सर्टेन पिरियडको लागि एउटा इन्ट्रेस्ट हामी क्यालकुलेट गर्छौँ, त्यसपछि त्यो जुन क्यालकुलेट गरेको एमाउन्ट आउँछ त्यो फेरि गएर एड हुन्छ है, and added to the principal, जुन हाम्रो सुरुको मूल्य हुन्छ प्रिन्सिपल एमाउन्ट हुन्छ त्यो मूल्यमा गएर फेरिदेखि त्यो गएर एड हुन्छ क्यालकुलेट भएको इन्ट्रेस्ट, अनि फेरिदेखि इन्ट्रेस्ट क्यालकुलेट हुन्छ, नयाँ प्रिन्सिपल भएर नयाँ इन्ट्रेस्ट फेरि क्यालकुलेट हुन्छ, and again the interest is calculated, then the interest so obtained is called compound interest है। ठिक छ, बुझिन्छ है, यो डेफिनेसन सजिलो नै छ है। कुनै पनि प्रिन्सिपल एमाउन्टको एउटा इन्ट्रेस्ट क्यालकुलेट गरिसकेर त्यो इन्ट्रेस्टलाई फेरिदेखि प्रिन्सिपलमा गएर एड हुन्छ, नयाँ प्रिन्सिपल भइदिन्छ, अनि त्यसपछि फेरि जुन इन्ट्रेस्ट क्यालकुलेट हुन्छ र जुन त्यो इन्ट्रेस्ट आउँछ लास्टमा त्यही इन्ट्रेस्टलाई नै हामी के भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट है। ल नेक्स्ट वान जाऊँ अब बी को लागि। बीमा के भन्दैछ हामीले, find the compound interest received by Vijay after 2 years। ल त्यसो भए अब नेक्स्ट वान जाऊँ हामी बी को लागि सोल्युसन गरौँ। बी को लागि सोल्युसन, प्रिन्सिपल एमाउन्ट हाम्रो कति दिएको थियो, RS 60,000, right, and time period 2 वर्षको रहेछ। त्यसै गरी रेट हाम्रो कति दिएको छ, 10% है, र हामीले निकाल्नु पर्ने find the compound interest. Okay, त्यसो भए सिआईको फर्मुला हाम्रो के थियो, compound interest is equal to P times 1 plus R divided by 100 होलको पावरमा T minus 1, right. यिनी हाम्रो फर्मुला थियो, which is equal to RS 60,000 into 1 plus रेटको भ्यालु 10 राखौँ, टाइम पिरियड 2 वर्ष। ल क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेट गर्दा तपाईँको भ्यालु कति आउन जान्छ, क्यालकुलेट गर्नुहोस्, 12,600 आउँछ है। यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। अनि त्यसपछि अब सी को लागि के भन्दै थियो, रिमेनिङ पैसा कति रहन्छ है, what is the remaining amount with Vijay after paying principal and compound interest to Ramesh है। अब हामी फाइन्ड आउट गर्छौँ सी को लागि सोल्युसन। ओके ल, अब हामी त्यसो भए यिनीहरू त सुरुमा अब सिम्पल इन्ट्रेस्टमा लगाइरहेको थियौँ है, यिनले हाम्रो सुरुमा पैसा कसरी 60,000 हाम्रो कहाँ लगाइरहेको थियो, at the per annum simple interest है, सुरुमा सिम्पल इन्ट्रेस्टमा लगाइरहेको थियो। त्यसो भए सिम्पल इन्ट्रेस्ट क्यालकुलेट गर्नु पर्यो। अब हामीले simple interest is equal to PTR divided by 100 which is equal to 60,000 into 2 into 10 divided by 100 बराबर आरएस कति आउने भयो यहाँ, 12,000 है। ल अब यिनले रमेशलाई दिइसकेर है, रमेशलाई पैसा दिइसकेर अबको बाँकी एमाउन्ट कति रहन्छ, मनी लेफ्ट विथ विजय निकालौँ है। Money left with Vijay which is equal to एकछिन है, अब हेरौँ यहाँ हाम्रो के हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टबाट सिम्पल इन्ट्रेस्ट घटाउने which is equal to RS 12,600 minus 12,000 which is equal to RS 600। यस्तो भयो के। अब उनले रमेशलाई पैसा रिटर्न गरिरहेछ है, विजयले जुन पैसा लिएको थियो, एकछिन है अहिले बुझौँ है अलिकति, विजयले जुन पैसा लिएको थियो कोबाट, रमेशबाट है, रमेशबाट पैसा लिएको थियो। अब रमेशलाई रिटर्न गर्नु पर्दाखेरि यिनले लिँदाखेरि हाम्रो केमा लिएको थियो? सिम्पल इन्ट्रेस्टको दरमा है। र त्यही पैसा यसले फेरि अन्त लगानी केमा गरेको थियो? कम्पाउन्ड इन्ट्रेस्टमा। भनेपछि कम्पाउन्ड इन्ट्रेस्टमा लगानी गरेको थियो त्यही एमाउन्ट जुन रमेशबाट सिम्पल इन्ट्रेस्टमा लिएको थियो, सिम्पल इन्ट्रेस्टमा लिएर कम्पाउन्ड इन्ट्रेस्टमा लगानी गरेको थियो है। त्यसो भए अब उसको पैसा फिर्ता दियो है, सिम्पल इन्ट्रेस्टको पैसा फिर्ता दियो भने अबको पैसा उसँग बाँकी कति रहन्छ भनेपछि कम्पाउन्ड इन्ट्रेस्टबाट सिम्पल इन्ट्रेस्ट घटाएर रिमेनिङ एमाउन्ट उसँग 600 रहेछ है। ठिक छ यहाँसम्म। अब जाऊँ हामी क्वेसन नम्बर 3 को लागि। क्वेसन नम्बर 3 मा हाम्रो के भन्दैछ? अ फोटोकपी मेसिन, यहाँ हाम्रो भ्याल्यु डिप्रिसिएसनको कुछ प्रब्लम आयो है। A photocopy machine is purchased for Rs 80,000 after using for 2 years है। 2 वर्ष युज गरिसकेर 30,000 रुपियाँ कमायो उसले। Only Rs 30,000 is earned। ठिक छ, 80,000को मेसिनबाट 30,000 रुपियाँ उसले कमाएछ 2 वर्षमा, कति थोरै कमाएछ है। नेक्स्ट वान के भन्दैछ? The price of machine depreciates annually at the rate of 20% है। रेट पनि दिएको छ हाम्रो, रेट कति दिएको छ? 20% and the machine is sold after 2 years। अब 2 वर्ष पछाडि मेसिन पनि बेचिसक्यो है। अब मेसिन बेचेर चाहिँ कति पैसा आएको होला अहिले हामी क्यालकुलेट गर्छौँ है। फर्स्ट वान हामीलाई के भन्दैछ? फर्मुला लेख्न भन्दैछ। इनिसियल प्राइस दिएको छ V naught, annual rate R percent, time period T years र फाइनल प्राइस भिटी रहेछ। त्यसो भए अब यिनीहरूको बिचको रिलेसन लेख्नुहोस्, यानि कि फर्मुला लेख्नुहोस्। क्वेसन नम्बर 3 को ए को लागि एन्सर हाम्रो के हुने भयो? फर्मुला भिटी को formula VT is equal to V naught times 1 minus R divided by 100 होलको power T। ठिक छ। नेक्स्ट वान जाऊँ हामी अब बी को लागि। बीमा के भन्दैछ? Find the selling price of the machine after 2 years। 2 वर्षपछि त्यो मेसिन बेचिसकेर कति पैसा आयो, यानि कि सेलिङ प्राइस निकाल्नुहोस् भन्दैछ है। अब सेलिङ प्राइस निकाल्नको लागि हामीलाई सुरुमा इनिसियल प्राइस उसको कति थियो? Rs 80,000। ठिक छ। टाइम पिरियड 2 वर्षको लागि युज गर्यो। ठिक छ यहाँसम्म। र रेट कति दिएको छ? 20%ले त्यो भ्याल्यु घटिरहेछ है मार्केटमा। ओके, त्यसो भए VT is equal to obviously कमाउँछ है, V naught times 1 minus R divide by 100 power T। Formula लेख्यौँ, भ्याल्यु पुट गरौँ, Rs 80,000 times 1 minus 20 divided by 100 होलको power 2। Calculate गर्नुहोस्। क्यालकुलेट गरेर तपाईँको एन्सर कति आउँछ? 51,200 है। यो हाम्रो बेचिसकेर आएको पैसा हो, सेलिङ प्राइस। ठिक छ। अब हामीलाई गमा के भन्दैछ? Find the total profit or loss in percentage on selling the machine। अब फाइनली त्यो मान्छेलाई नाफा भएको छ कि घाटा भएको छ, के भएको छ, त्यो कुरा पनि हामीलाई पर्सेन्टेजमा क्यालकुलेट गर्नुपर्ने छ है। अब यहाँ ध्यान दिनुपर्ने कुरा तपाईँहरूलाई टोटल अर्निङ चाहिँ कति भयो त्यसो भए? मेसिन बेचेर यति रकम आइरहेछ, राइट? 51,200 त यो हाम्रो मेसिन बेचेर आएको हो। प्लस यसमा हाम्रो के गर्नु पर्यो? पहिले कमाएको प्रफिट अर्न गरेको है, अर्न गरेको मनी हामीले एड गर्नुपर्ने हुन्छ यो सेलिङ प्राइसमा, किनकि यो पनि त उसको फाइदा नै हो। सुरुमा त उसले कमाएको थियो केही पैसा। त्यसो भए टोटल अर्निङ कति हुने भयो? Total earning is equal to Rs, total earning कति हुने भयो? सुरुको फाइदा कति कमाएको थियो? 30,000 कमाएको थियो है। एकचोटि रिचेक गरौँ। 30,000 is earned. RS 30,000मा हामीले कति एड गर्नुपर्ने भयो? अबको नयाँ जुन यो हाम्रो एसपी आएको छ 51,200 plus 51,200 which is equal to Rs कति आउने भयो? टोटल अर्निङमा 30,000 प्लस 51,200 गऱ्यो भने आरएस कति हुने भयो? 81,200 है। अब हेर्नुहोस्, 81,200 त उसको टोटल अर्निङ भयो, 30,000 यो जुन प्रफिटवाला एमाउन्ट थियो अनि यो हाम्रो एसपीवाला एमाउन्ट भयो है। अब मेसिनको चाहिँ एमाउन्ट कति थियो है, त्यो फोटोकपी मेसिनको cost of photocopy machine हामीले सुरुमा मेसिन कतिमा किनेको थियो? 80,000मा। उसो भए यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो कस्ट कति 80,000, बेच्दाखेरि हाम्रो प्रफिट खाइसकेर यतो 2 वर्ष युज गरिसकेर कति फाइदा कमाएछ अनि फाइदा त आएको छ है, 1,200 1,200 रुपियाँ कमाएको रहेछ है जम्मा जम्मी। भनेपछि therefore profit is equal to, यो चाहिँ प्रफिट होइन, यो चाहिँ अर्न एमाउन्ट लेखौँ है, अर्न गरेको एमाउन्ट है, अर्न गरेको एमाउन्ट हो। प्रफिट is equal to कति हेर्ने भयो? RS 81,200 minus 80,000 which is equal to RS 1,200। ठिक छ। अब हामी निकाल्छौँ प्रफिटको पर्सेन्टेज है। Profit percentage is equal to profit divided by सुरुको initial amount into 100% which is equal to profit हाम्रो 1200 आएको छ डिभाइडेड बाई सुरुको initial price 80,000 into 100%। Calculate गर्नुहोस्, क्यालकुलेट गरेर कति आउँदो रहेछ प्रफिट पर्सेन्टेज? एकदमै कमै छ है, थोरै छ, 1.5% हाम्रो प्रफिट पर्सेन्टेज आयो। ठिक छ, यहाँसम्म ठिक छ है, यहाँसम्म बुझ्नुभयो होला है तपाईँहरूले, सकिन्छ है, सजिलो नै रहेछ है। प्रफिट पर्सेन्टेज हाम्रो 1.5% आयो। अब जाऊँ हामी नेक्स्ट वान क्वेसन नम्बर 4 को लागि। यहाँ हाम्रो मनी एक्सचेन्जको क्वेसन प्रब्लम रहेको छ। ओके my dear students, ल 4 नम्बरमा हाम्रो के भन्दैछ क्वेसन पहिला पढौँ। A businessman exchanged some Australian dollars with NRS 356,000 at the exchange rate of Australian dollar 1 is equal to NRS 80 है। एक अस्ट्रेलियन डलर बराबर 80 रुपियाँ छ नेपाली, हाम्रो रेट पनि दिएको छ है, rate of conversion. After 5 days Nepali currency was revaluated by 2% in comparison to Australian dollar, and on that day he exchanged the dollars into Nepali currency again. ठिक छ, अब हामीलाई के के क्यालकुलेट गर्नुपर्ने छ त्यो सबै कुरा क्यालकुलेट गरौँ है। यो मान्छेले पहिले 1 डलरको 80 रुपियाँ हुँदाखेरि पहिला हाम्रो 3,56,000लाई अस्ट्रेलियन डलरमा कन्भर्ट गर्यौँ। 5 दिन पछाडि नेपाली करेन्सी रिभ्यालुएटेड भयो 2%ले with the comparison of Australian डलरको कम्पेरिजनमा है। त्यसपछि त्यही दिनमा उसले फेरि नेपाली करेन्सीलाई एक्सचेन्ज गरेर डलरमा कन्भर्ट गर्यो भने अबको के के घटना भएको छ त्यो कुराहरू अब यहाँ निकाल्छौँ है। फर्स्ट वान प्रश्न नम्बर कमा के भन्दैछ, how many Australian dollars did he exchange with NRS 3,56,000। यतिबाट उसले कति अस्ट्रेलियन डलर पायो, कति अस्ट्रेलियन डलर एक्सचेन्ज गरेछ त्यो निकाल्नुहोस्। अस्ट्रेलियन डलर हामीले यहाँ क्यालकुलेट गर्नु पर्यो। त्यसपछि नेक्स्ट वान खको लागि के भन्दैछ, how much Nepali rupees did the businessman receive when he exchanged Australian dollar after revaluation in Nepali currency. अब नेक्स्ट वान कन्डिसनमा फेरि अब यहाँ 2% रिभ्यालुएसन भइसकेर त्यसपछिको एनआरएस नेपाली रुपिस कति पायो त्यो निकाल्नुहोस्। र फाइनली लास्टमा calculate his gain or loss amount. Gain भएको छ कि लस भएको छ, के भएको छ हेर्दै थाहा हुन्छ है। हेर्दै हामीलाई थाहा हुन्छ यहाँ अभियसली लस भएको छ है, अभियसली लस भएको छ बिचरा त्यो मान्छेलाई। ओके, त्योसँग हामी सरकार भएन, हामीले त हिसाब गर्नु पर्यो अहिले मेन है। ल क्वेसन नम्बर 4 सोल्युसन। सुरुमा हामी ए को लागि एन्सर गरौँ। ए को लागि के हुने भयो, हाम्रो रेट कति दिएको छ, ए सरी एमाउन्ट हामी कति चेन्ज गर्न लाग्छौँ, एकछिन है, मैले American dollar, American sorry Australian dollar है, अस्ट्रेलियन डलर 1 बराबर एनआरएस 80 छ है, कन्भर्जन रेट हाम्रो यो छ है। अब हामी एनआरएस 3,56,000लाई चेन्ज गरौँ अस्ट्रेलियन डलरमा, भनेपछि डलर कति हुने भयो? 3,56,000 divided by 80, right, which is equal to कति हुने भयो? डलर 4450 आउँछ है, सरी अस्ट्रेलियन डलर 4450 आउँदो रहेछ है 3,56,000बाट। ओके, ल अब यस पछाडि हामीलाई बीमा के भन्दैछ? रिभ्यालुएट भइसकेर है, 2%को दरले रिभ्यालुएट भइसक्यो र अब फेरि चेन्ज गर्छ है त्यो मान्छेले। ओके, बीको लागि सोल्युसन न्यू एक्सचेन्ज रेट। अब न्यू एक्सचेन्ज रेट आयो हामीसँग 2%ले रिभ्यालुएट भएर new exchange rate after 2% revaluation is कति आउने भयो? डलर एक डलर बराबर कति हुन्छ अब? 98% of NRS 80, right? 2%ले रिभ्यालुएसन हुने भयो भने रिमेनिङ अब 98% of NRS 80, which is equal to 98 by 100 into 80, which is equal to NRS 78.4 है। 78.4 को हाम्रो नयाँ कन्भर्जन रेट, नयाँ एक्सचेन्ज रेट आयो। अब यो रेटले हामीलाई दिन्छ है। अब यो रेटको हिसाबले, यो रेटको अनुसार अब हामीले एक्सचेन्ज गर्दाखेरि दिने भयो एमाउन्ट। अब डलर कति आएको थियो? 4450, 4450 डलरलाई अब नेपाली बनाऊँ एनआरएस नयाँ रेट है 78.4 इन्टु 4450 क्यालकुलेट गर्दा कति आउने भयो? Which is equal to कति आउँछ यहाँ? एनआरएस 348880 आउँछ है। भनेपछि हाम्रो यहाँ यत्तिकै हेर्दाखेरि लस भइरहेछ थाहा पाइसक्यो। बिचरा अघि न 35 लाख थियो, अब 34 लाख समथिङ एमाउन्टमा झरिसक्यो, राइट? ल त्यसो भए अब नेक्स्ट, अब हामी यहाँ एकछिन ल्याङ्ग्वेजमा पनि लेखौँ, अलिक कुराहरू ल्याङ्ग्वेजमा पनि लेख्नुपर्ने हुन्छ है। Hence the businessman received NRS 3,48,880 when he exchanged Australian dollar after revaluation in Nepali currency. ठिक छ यहाँसम्म। अब हामी जाऊँ सीको लागि। अब यहाँ जुन हाम्रो लस भइरहेछ त्यो लस क्यालकुलेट गरौँ है। सीमा हाम्रो लस is equal to कति हुने भयो? एनआरएस सुरुको 3,50,000, सरी 56,000 थियो है। 3,56,000बाट 3,48,880 घटाउँदाखेरि कति आउने भयो? Which is equal to NRS 7,120 है। यो हाम्रो लस एमाउन्ट आयो। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? I hope तपाईँहरूले बुझ्नुभयो होला है, मजाले बुझिराख्नु भएको छ है। ओके, अब नेक्स्ट वान जाऊँ क्वेसन नम्बर 5 को लागि। क्वेसन नम्बर 5 मा के रहेछ? क्वेसन नम्बर 5 मा the base area of a square base pyramid is 64 square centimeter, height पनि दिएको छ 3 centimeter. Write the formula to find the area of the triangular faces of a square base pyramid. Formula लेख्ने हो हाम्रो। फर्स्टमा फर्मुला हाम्रो के हो? 2 times side of base square into into slant height of a triangular surfaces, 2AL है हाम्रो formula to find the area. Next one, find the length of side of the base of the pyramid. यो निकाल्नु पर्यो। त्यसपछि next one last total surface area निकाल्नु पर्यो पिरामिडको। सजिलो छ है, क्वेसन नम्बर 5 पनि गर्न सकिन्छ है। 5 को लागि सोल्युसन फर्स्ट नम्बर हाम्रो ए को लागि के भन्दैछ, फर्मुला लेख्नुहोस्। The area of the triangular surfaces of a square based pyramid is के हुने भयो formula, which is equal to 2AL। अब बी को लागि साइड निकाल्नु पर्ने छ, साइड निकाल्न सकिन्छ है। बेस एरिया हामीले दिएकै छ, बेस एरिया कति दिएको छ, base area is equal to 64 है, 64 स्क्वायर सेन्टिमिटर यानि सेन्टिमिटर स्क्वायर। र नेक्स्ट वान हामीलाई फर्मुला त थाहा छ, ए स्क्वायर बराबर 64 सेन्टिमिटरको 64 centimetre whole square or wait 8 को स्क्वायर नै 8 सेन्टिमिटरको होल स्क्वायर। यहाँबाट power power set, therefore A is equal to 8 centimeter. Hence the length of side of the base of side of the base of the pyramid is 8 centimeter. Next one हामी C को लागि के निकाल्नु पर्ने छ, टोटल सर्फेस एरिया है। C को लागि टोटल सर्फेस एरिया निकाल्नु पर्यो र टोटल सर्फेस एरियाको फर्मुला हाम्रो के हो, TSA is equal to 2AL plus A square. अब यहाँबाट हामीले त A को भ्यालु त थाहा पायौँ, 8 सेन्टिमिटर हो भनेर थाहा छ, तर L को भ्यालु त थाहा छैन नि त। त्यही भएर सुरुमा हामी अब L को भ्यालु निकाल्नु पर्यो र therefore L को भ्यालु हामी कुनबाट आउँछ, L is equal to root under formula के थियो, फर्मुला याद गर्नुहोस् त, फर्मुला बिर्सिनु भयो कि क्या तपाईँहरूले। L is equal to root over h square plus a by 2 square, right, which is equal to root under h को value vertical height and its height is 3 centimeter है। हाइट दिएकै छ हामीलाई, height h is equal to 3 centimeter भनेपछि 3 को स्क्वायर प्लस 8 by 2 को square which is equal to root under 3 को square 9 plus 8 divided by 2 4, 4 को स्क्वायर 16, 16 plus 9 25 which is equal to 5 centimeter. त्यसो भए therefore TSA is equal to अब भ्याल्यु राखौँ 2 into A को value side 8 centimeter into length 5 centimeter आयो प्लस a square भनेपछि 8 सेन्टिमिटरको स्क्वायर बराबर 2 8 चा 16, 16 5 चा 80 plus 8, sorry 8 को square 64 which is equal to 144 centimeter square. यो हाम्रो TSA आयो। ठिक छ, सजिलो रहेछ है, सजिलो नै छ। अब नेक्स्ट वान जाऊँ हामी क्वेसन नम्बर 6 गर्नको लागि। क्वेसन नम्बर 6 मा in the given figure a metallic solid made up of a cone है, माथिपट्टि कोनले बनेको छ, तलपट्टि सिलिन्डरले बनेको छ, रेडियस पनि दिएको छ 7 सेन्टिमिटर। रेडियस हाम्रो इक्वल छ है, कोनको रेडियस र सिलिन्डरको इक्वल, सरी कोनको रेडियस र सिलिन्डरको रेडियस इक्वल छ यिनीहरू र भर्टिकल हाइट दिएको छ 35 सेन्टिमिटर सिलिन्डरको, रेडियस 7 सेन्टिमिटर, अनि त्यसै गरी vertical height of the cone बराबर 21 सेन्टिमिटर। र निकाल्नुपर्ने के के छ हामीलाई, के के भन्दैछ क्वेसन नम्बर ए को लागि? When the radius of the base of a cone and slant height are given, then write the formula to find the total surface area of the cone. TSA निकाल्ने फर्मुला लेख्नुहोस् भन्दैछ। त्यसपछि find the volume of the solid object. Combined object छ है, कम्बाइन्ड अब्जेक्ट छ। हामीले भोल्युम निकाल्दाखेरि कोनको भोल्युम र सिलिन्डरको भोल्युम दुइटै जोडेर निकाल्नु पर्ने हुन्छ है। त्यसपछि नेक्स्ट वान के भन्दैछ? How many times the volume of the cylindrical part is more than the volume of the conical part. यहाँ हामीलाई कम्पेयर गर्नुपर्ने हुन्छ कति टाइम्सले सिलिन्डरको भोल्युम यो बराबर छ भनेर है, कोनभन्दा कति टाइम्सले इक्वल छ भनेर। ओके, ल क्यालकुलेट गर्न जाऊँ। त्यसो भए क्वेसन नम्बर 6 को लागि सोल्युसन। फर्स्ट वान ए को लागि हामी फर्मुला लेख्छौँ, टिएसए निकाल्ने फर्मुला कोनको, TSA of cone is equal to pi r times r plus L, right? B को लागि हामीलाई के थियो? भोल्युम निकाल्नलाई अफ the solid object है। अब बी को लागि सोल्युसन गर्न जाऊँ। हाम्रो हाइट दुईटा छ है, एउटा हाइट कोनको, एउटा हाइट सिलिन्डरको। 21 कोनको लागि छ, 35 सिलिन्डरको लागि छ है। त्यसो भए height of a cylindrical part, cylindrical पार्टको height कति रहेछ? H1 बराबर 35 सेन्टिमिटर। त्यसै गरी next one height of conical part, conical पार्टको लागि H2 बराबर 21 सेन्टिमिटर दिइरहेछ हामीलाई। रेडियस त हाम्रो सेम छ है, radius r is equal to 7 centimeter. अब भोल्युम क्यालकुलेट गरौँ है। भोल्युमको फर्मुला राखौँ। Volume V is equal to volume of cylinder, cylindrical part plus volume of conical part, which is equal to हाम्रो सिलिन्डर पार्टको लागि के छ फर्मुला? पाई आर स्क्वायर एच, र एच हामी H1 राखौँ है, हाइट त डिफ्रेन्ट छ। र कोनको लागि फर्मुला के छ? 1/3 पाई आर स्क्वायर एच, र यहाँ हाम्रो H2 हुन जान्छ। ओके, भ्याल्यु राखौँ 22/7 into 7 को square into H1 35 centimeter plus 1/3 into 22/7 into r को स्क्वायर 7 स्क्वायर इन्टु H2 को भ्याल्यु 21। ठिक छ, यहाँबाट क्यालकुलेट गरौँ कति आउँछ। त्यसो भए सिलिन्ड्रिकल पार्टको लागि एकछिन है, यो सेन्टिमिटर अहिले नलेखौँ है, लास्टमा हामी क्युबमा लेखौँ ल। Okay, which is equal to के हुने भयो? 5390 हाम्रो सिलिन्ड्रिकल पार्टको भोल्युम प्लस कोनिकलको लागि 1078। टोटल सम गर्दा कति आउँछ? Which is equal to 6468 centimeter cube. That's the total volume of a combined solid object. र नेक्स्ट वान हामीलाई के भन्दैछ? कम्पेयर गर भन्दै थियो है। सीको लागि सोल्युसन गरौँ। अब कम्पेयर रेसियो गर्दाखेरि volume of a cylindrical part divided by volume of conical part है, which is equal to हाम्रो जुन भोल्युम आएको छ, त्यो भोल्युमलाई डाइरेक्ट डिभिजन गर्दा पनि हुन्छ है। त्योभन्दा पनि अर्को मेथड अब यसो गरौँ है, यहाँ छ pi r square h1 divided by 1/3 pi r square h2। अब यहाँबाट हाम्रो के के काटिन्छ? R square r square चैट, पाई पाई चैट भयो, which is equal to 1/3 को डिभिजन न्युमेरेटर माथि गयो है, 3h1 divided by h2 which is equal to 3 into H1 को भ्याल्यु हाम्रो कति छ? H1 को भ्याल्यु हाम्रो कतिको थियो? 35 है। सिलिन्डरको हाइट 35 डिभाइडेड बाई कोनको हाइट 21। 3 1 जा 3, 3 7 जा 21, 7 1 जा 7, 7 5 जा 35 भनेपछि which is equal to 5. Therefore, volume of cylindrical part is equal to 5 times of volume of conical part है। यो हाम्रो कम्पेयर गरेर आएको, सरी कम्पेयर गरेर आएको हाम्रो यिनी दुइटै बिचमा हामी कम्पेयर गरेर निकाल्यौँ। के आएछ रिलेसन? 5 टाइम्सले ठुलो हुँदो रहेछ है। सिलिन्ड्रिकल पार्टको भोल्युम 5 टाइम्सले कोनिकल भन्दा ठुलो छ। अब यस पछाडि हामी जाऊँ क्वेसन नम्बर 7 को लागि। क्वेसन नम्बर 7 मा के रहेछ? Volume and height of a square based room है। भोल्युम र भोल्युम दिएको छ 87.5 क्युबिक मिटर, हाइट दिएको छ 3.5 meter. The area occupied by a door and two window in the room is 6 square meter. अब हामीलाई यहाँ वाल पेन्ट गर्न भन्छ अभियसली है। के के भन्दैछ अहिले? What is the total cost of a paint रहेनछ है। आजको हाम्रो प्लास्टरिङ रहेछ है। प्लास्टरिङ गर्नु पर्यो चारवटै भित्ताहरू, वाल्सहरू, झाल ढोका त हामी गर्दैनौँ obviously. At the rate of Rs 150 per square meter total cost कति हुन जान्छ क्यालकुलेट गर्नुहोस्। त्यसपछि if the rate of plastering per square meter is increased by 1/3, then what will be the increment in the total cost of plastering the walls? एक तिहाईले बढाइदियो भने है, रेट हाम्रो एक तिहाईले बढाइदियो भने त्यसपछिको नयाँ टोटल कस्ट कति हुन जान्छ त्यो पनि क्यालकुलेट गर्नुहोस् भन्दैछ है। ओके, एट फर्स्ट हामीलाई भोल्युम र एरिया दिएको छ है, सरी भोल्युम र हाइट दिएको छ। अब भोल्युम र हाइट दिएको छ भने हामी यहाँबाट सुरुमा लेन्थ निकालौँ, त्यसपछि हामी एरिया निकाल्छौँ अनि रेट निकाल्न जान्छौँ है। क्वेसन नम्बर 7 को लागि सोल्युसन। एट फर्स्ट ए को लागि है। अब ए को लागि भन्दा पनि भोल्युम is equal to हाम्रो के छ 87.5 क्युबिक मिटर गिभन छ, height is equal to 3.5 meter given छ, area occupied by a door and two windows which is equal to 6 meter square। ठिक छ। अब हामी क्यालकुलेट गर्न चाहौँ भोल्युम बराबर हाम्रो रिलेसन के छ फर्म भोल्युमको, volume is equal to L square into H or square base room हो, त्यही भएर हामी जहिले पनि volume is equal to area into height र एरिया भनेको हाम्रो के छ ए स्क्वायर यानि कि एल स्क्वायर है, स्क्वायर बेस छ रुम, त्यही भएर त्यसो भए 87.5 is equal to L square into 3.5 or L square is equal to 87.5 divided by 3.5 or L square is equal to कति आउने भयो, डिभिजन गरौँ 25, therefore L is equal to 5 meter, right? हाम्रो L को भ्यालु आयो। अब एरिया निकालौँ है, एरिया निकालौँ रुमको, त्यो पनि झ्याल र ढोका छुट्याएर। Area of four walls excluding doors and windows, ठिक छ, which is equal to area निकाल्ने formula 2s times L plus B र झ्याल ढोकाको area minus 6 meter square which is equal to 2 into vertical height 3.5, length र breadth सेमै हुन्छ, 5 plus 5 minus 6 which is equal to 2 into 3.5 7 into 10 minus 6, 17 just 70, 70 minus 6 64 meter square.
अब 64 मिटर स्क्वायर एरियालाई हामी प्लास्टरिङ गर्न जान्छौँ है। त्यसो भए रेट अफ प्लास्टरिङ निकालौँ। रेट अफ प्लास्टरिङ कति आउँछ? Rate of plastering is equal to RS 150 per meter square है। पर मिटर स्क्वायर हाम्रो यो सुरुको रेट छ। अब टोटल कस्ट आउँछ कति हाम्रो? Total cost is equal to rate into area, rate into area which is equal to 150 into 64 बराबर RS कति हुँदो रहेछ? 9600 टोटल कस्ट है। अब हाम्रो कस्ट के भइदिन्छ, रेट के भइदिन्छ, चेन्ज हुन्छ है 1/3 टाइम्सले है। 1/3 टाइम्सले रेट चेन्ज भएर है। अब यहाँ हेरौँ है, क्वेसनले भन्दैछ 1/3 1/3 पार्टले हाम्रो रेट इन्क्रिज भइरहेछ भने अबको कस्ट कति हुन जान्छ, राइट? त्यसो भए रेट अफ इन्क्रिमेन्ट निकालौँ बी को लागि है। Rate of increment which is equal to RS 150 divided by 3 हुने भयो पर मिटर स्क्वायर बराबर RS 50 बढिरहेछ है पर मिटर स्क्वायरमा। त्यसो भए अब टोटल कस्टमा इन्क्रिमेन्ट भइसकेर त्यसपछिको प्लास्टरिङ गर्दा कति पर्ने भयो? The increment in the total cost of plastering the wall. अब इन्क्रिमेन्ट भएको एमाउन्ट निकालौँ है, कति रुपियाँ अझै थप हुने भयो। RS 50 जुन थपिरहेछ into area 64 which is equal to RS 3200 है। यति पैसा हाम्रो झन् इन्क्रिमेन्ट भयो क्या, अझै थपेर तिर्नुपर्ने भयो। अब 9600 हाम्रो सुरुको रेट अनुसार दिन्थ्यौँ, त्यसमाथि रेट अफ इन्क्रिमेन्ट लाएर अबको नयाँ थप इन्क्रिमेन्ट पैसा हाम्रो कति दिनुपर्ने भयो? RS 3200। ठिक छ। अब जाउँ हामी क्वेसन नम्बर 8 को लागि। क्वेसन नम्बर 8 मा